तपाईको घरमा यी 10 बिरुवाहरू लगाउनुस्, 10 बोट वृक्ष रोप्नुस्, अत्यन्तै शुभ हुन्छ। घरमा वास्तु मिलाउन सकियो भने घर त मन्दिर जस्तो हुन्छ, मन्दिर समान हुन्छ मेरो प्रिय महोदय। सकिएन भने चाहिँ दुःख गरेर जीवनभरको लगानी र जीवनभरको कमाई खर्च गरेर बनाएको घर पनि बदशाला जस्तो हुन्छ। तसर्थ घरको बगैँचामा कस्ता कस्ता बोट वृक्षहरू लगाउने, कस्ता बोट वृक्षहरू नरोप्ने भन्ने विषयमा पनि हामी जानकार हुनुपर्छ मेरो प्रिय महोदय। कुन बिरुवालाई कुन दिशामा रोप्नुपर्छ, कुन बिरुवा कतातर्फ लगाउने, कसरी रोप्ने भन्ने कुरामा पनि ध्यान दिएर त्यसअनुसार गर्न सक्यो भने हाम्रो जीवनमा धेरै प्रकारका शुभताहरू, हाम्रो घर परिवारमा धेरै प्रकारका शुभताहरू जोडिन आइपुग्छन् मेरो प्रिय महोदय। त्यसकारण जानिराख्नुहोस् तपाईँको घरमा कुन कुन बोट वृक्षहरू कहाँ लगाउनाले शुभ हुन्छ त। नम्बर 1, घरमा हरेक घरमा हुनै पर्ने पहिलो बोट वृक्ष भनेको तुलसी हो है हजुर। तुलसी घरमा रोप्नाले भगवान श्री कृष्णको कृपा दृष्टि परिराख्छ, भगवान श्री हरि विष्णुको अनुकम्पा मिल्छ। तुलसीले घरको नकारात्मक ऊर्जालाई नष्ट गर्न सक्ने ताकत पनि राख्ने भएको कारणले गर्दा यो बोट वृक्ष घरमा हुनु एकदमै जरुरी हुन्छ। तुलसीलाई रोपेर दैनिक पूजा आराधना गर्ने, तुलसी है को मोठमा दियो बाल्ने आदि गर्नाले तपाईको घरमा सुख शान्ति भित्रन्छ। तसर्थ तुलसी रोप्दाखेरि तपाईले ईशान्य कोण अथवा पूर्व दिशा पारेर रोप्नुहोस्, तर एउटा कुरा के नबिर्सनुहोस् भने दक्षिण दिशामा सकेसम्म तुलसी नरोपेकै राम्रो हुन्छ है हजुर। अब दोस्रो कुरा गरौँ, घरमा हुनै पर्ने बोट वृक्षमध्ये अर्को बोट वृक्ष हो बेल। भगवान शिवको प्रिय फल मानिन्छ बेल। बेलको पूजा गर्दा भगवान शिव प्रसन्न त हुनुहुन्छ नै, धन सम्पदाकी देवी लक्ष्मी पनि बेलको पूजा गर्दा प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा भनेको छ। त्यसैले बेलमा पानी चढाउनु हैन, बेल वृक्षमा जल सिञ्चन गर्नु अत्यन्तै शुभकर मानिन्छ। बेलको पूजा गर्दा सन्तान सुख, पितृ सुख मिल्नुका साथै जान अन्जानमा भएका पापहरू नष्ट भएर जान्छ भनेर भनिन्छ। तसर्थ यदि तपाईसँग ठाउँ पर्याप्त छ भने घरमा गमलामै भए पनि बेल वृक्ष ईशान्य दिशा पारेर रोप्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ। ईशान्य दिशा भनेको उत्तर पूर्व दिशा पारेर हैन बेलको वृक्ष लगाउनुहोस्, शुभकर मानिन्छ है। अब तेस्रो कुरा, अश्वगन्धाको बोट। वास्तुशास्त्रका हिसाबले अत्यन्त शुभ मानिन्छ अश्वगन्धाको बोट वृक्ष घरमा लगाउनु। यो अत्यन्त लोकप्रिय आयुर्वेदिक वृक्ष पनि हो। यसको वृक्ष बगैँचामा रोप्दा, घर आँगनमा रोप्दा सारा वास्तु दोषहरू समाप्त भएर जान्छ भन्छ वास्तुशास्त्रले पनि। तसर्थ घरको उत्तर दिशा अथवा पूर्वी दिशामा तपाईले अश्वगन्धाको बोट रोप्न सक्नुहुन्छ, यो एकदमै शुभकर मानिन्छ। अब अर्को अमलाको बोट लगाउनुहोस् घरमा। अमला पनि अति नै गुणकारी वृक्ष हो, आयुर्वेदको राजा नै मानिन्छ अमलालाई हैन। घरको आँगनमा अथवा यसको बोट घरमा रोप्नाले अब हामीलाई धेरै प्रकारको लाभ मिल्छ। धेरै गुण दिने क्षमता भएको कारणले गर्दा अमला रोपेर हुर्काउनु पनि अति नै उत्तम मानिन्छ र विशेष गरी अमलाको वृक्ष उत्तर र पूर्व दिशामा रोप्न सकेको बढी शुभ हुन्छ है। अर्को नम्बर अशोकको बोट। प्रसन्नताको पर्यायवाची मानिन्छ अशोकको वृक्ष, सुख शान्ति र धनको कारक पनि मानिन्छ अशोकलाई। त्यसो हुनाले अशोकको सक्कली वृक्ष, अहिले बजारमा अशोकका नक्कली बोट वृक्षहरू पनि निकै बिक्रीमा राखेको देख्न पाइन्छ। त्यो हुनाले सक्कली बोट चिनेर अशोकको वृक्ष घरमा ल्याएर रोप्नु पनि राम्रो मानिन्छ। नक्कली धेरै हाँगा भएको, लामो आँपको पात जस्तो भएको हुन्छ, अलिकति चिन्नुहोला, चिनेर रोप्नुहोला, यो अत्यन्त लाभकारी बोट वृक्ष मानिन्छ। तर सक्कली बोट वृक्ष किनेर ल्याएर तपाईले घरमा लगाउनु भयो भने पनि यसले तपाईलाई निकै शुभता प्रदान गर्दछ। अब नरिवलको बोटको कुरा गरौँ। बगैँचामा नरिवल रोप्नु पनि शुभदायक मानिन्छ है। यसले तपाईको मान सम्मानको वृद्धि गराउनुको साथै तपाईलाई गुप्त धनको लाभ गराउँछ भनेर वास्तुशास्त्रमा भनेको छ। नरिवलको पूजा आराधना गर्नाले पनि हाम्रो जीवनमा शुभता जोडिन आइपुग्छ भन्ने कुरा त मैले भनिरहन पक्कै पनि पर्दैन। अब नम्बर 7, नीम पनि अति नै शुभ वृक्ष मानिन्छ घरका लागि। नीम आयुर्वेदमा पनि अति नै उपयोगी वृक्ष मानिन्छ। यसले वास्तुका हिसाबले पनि तपाईमा सकारात्मक इनर्जी प्रवाहित गर्ने भएको कारणले यो कल्याणकारी बोट वृक्ष घरमा अवश्य रोप्नुहोला। अब नीमका बोट वृक्ष रोप्ने मान्छेले सिधै शिवलोक प्राप्त गर्छ भनेर पनि शास्त्रमा भनेको छ र विशेष गरी वायव्य कोणमा, वायव्य दिशामा यो रोप्दाखेरि अत्यन्त उत्तम मानिन्छ। अब अर्को नम्बर केरा। बिहिबारको दिन पारेर केराको पूजा गर्नु अत्यन्तै उत्तम भन्छ हाम्रो शास्त्रले, हाम्रो धर्मशास्त्रले। बगैँचामा ईशान्य कोण पारेर केरा रोप्नु उत्तम हुन्छ। केरासँगै नजिकै पारेर तुलसी रोप्नुहोस्, यसले अति नै शुभ फल दिन्छ भनेर शास्त्रमा भनेको छ। केटाकेटीका लागि केराको छायामा बसेर पढ्नु पनि एकदमै राम्रो भनेको छ। त्यसो हुनाले केराको वृक्ष घरमा लगाउनुहोस्। तपाईँको बगैँचामा केराको वृक्ष भएको पनि एकदमै शुभ मानिन्छ वास्तुका हिसाबले, हैन, पोजिटिभिटीका हिसाबले। अब नम्बर 9, मनी प्लान्ट।
घरमा मनी प्लान्ट रोप्नु पनि अति नै राम्रो हो मेरो प्रिय महोदय। स्वास्थ्य र धनको प्रतीक मानिन्छ मनी प्लान्ट। सही दिशामा शुद्ध तरिकाले मनी प्लान्ट रोप्न सक्दा अति नै लाभ मिल्छ। यो अति लाभदायक वृक्ष हो, बिरुवा हो। मनी प्लान्ट आग्नेय दिशा पारेर लगाउनुहोस्, तर उत्तर र पूर्व दिशामा कहिले पनि मनी प्लान्ट नरोप्नुहोस्। यस विषयमा धेरै मान्छेहरूले उत्तर दिशामा मनी प्लान्ट लगाउनुहोस् भन्ने गरेको पनि पाइन्छ। धेरै व्यक्तिहरूले आफ्नो घरमा मनी प्लान्ट लगाउँदाखेरि उत्तर दिशामा लगाएको देखिन्छ। विशेष गरी तपाईँले पूर्व दक्षिण पारेर है, जहिले पनि तपाईँले मनी प्लान्ट लगाउँदाखेरि दक्षिण पूर्व पारेर लगाउनुहोस् है, उत्तर पूर्व दिशामा नरोप्नुहोस्। सकेसम्म शुक्रबार पारेर रोप्नुहोस्। मनी प्लान्ट रोप्दा एकदमै राम्रो हुन्छ है हजुर। अब यो मनी प्लान्टका विषयमा त मैले अगाडि नै एउटा छुट्टै भिडियो पनि तपाईँको लागि प्रस्तुत गरेको थिएँ। पख्नुहोस् न मेरो प्रिय महोदय, एकैछिन मेरा कुरा सुन्नुहोस् न, कति हतार गर्नुभयो है। छुट्टै अलग्गै भिडियो पनि प्रस्तुत गरेको थिएँ। मनी प्लान्टलाई कहिले पनि डाइरेक्ट जमिनमा पनि रोप्ने होइन र मनी प्लान्टको हाँगा माथि बढेर माथितिर गएको हुनुपर्छ, तलतिर झर्दै गरेको अवस्थामा पनि रोप्नुहुन्न भन्ने कुरा पनि तपाईँलाई मैले जानकारी दिएको थिएँ। अवश्य थाहा पाउनुभयो होला, थाहा पाउनु भएको छैन भने कृपया सर्च गरेर हेर्न सक्नुहुन्छ हैन। र भोलिका दिनमा तपाईँको प्रतिक्रिया कमेन्टका आधारमा म छुट्टै भिडियो पनि तपाईँको लागि तयार गरौँला। अहिले भने मनी प्लान्टका विषयमा यति कुरा गरेँ है त। अब अर्को बोट वृक्ष हाम्रो घरमा हुन जरुरी नि, बगैँचामा अनारको वृक्ष हुनु पनि अत्यन्तै उपयुक्त, अत्यन्तै श्रेयस्कर मानिन्छ मेरो प्रिय महोदय। यसले पनि जीवनका दुःख कष्ट समस्याहरू, घर परिवारमा आइपर्ने कुनै पनि दुःख समस्या कष्टहरू दूर गर्नमा निकै मद्दत गर्ने भएको कारणले यो बोट वृक्ष पनि शुभ फलदायक भनेर भनेको छ। त्यसैले अनारको वृक्ष तपाईँको घरको आँगनमा, तपाईँको बगैँचामा रोप्दा पनि अत्यन्त उत्तम हुन्छ भनेर शास्त्रमा भनेको छ। यदि सम्भव हुन्छ र तपाईँसँग ठाउँ छ भने कृपया अनारको वृक्ष लगाउनुहोला। घरमा शुभता प्रदान गर्ने यी बोट वृक्षहरूका विषयमा मैले आजको सन्दर्भ यहीँ रोकेँ। कस्तो लाग्यो आजको भिडियो? कृपया कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला। भिडियो मन पर्यो भने अवश्य सेयर गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सिदिनुहोला। तपाईँको यतिन्जेलको साथ सहयोगका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको आफ्नो जीवनमा कुनै न कुनै हिसाबले सकारात्मकता थप्ने अथवा कुनै न कुनै हिसाबले लाभ पुग्ने विशेष सामग्रीहरू प्रस्तुत गर्ने क्रममा फेरि नयाँ भिडियोहरू अर्को सन्दर्भसँग जोडिएको नयाँ भिडियो लिएर आउने बाचा गर्दै तपाईँलाई एकपटक पुनः धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। शुभता, हामी घरमा कुनै पनि बोट वृक्ष, अहिले त हामीलाई कुनै कहीँ जाँदाखेरि कुनै बोट वृक्ष मन पर्यो भने त्यो वृक्ष किनेर होस् अथवा मागेर होस् कहीँबाट ल्याउँछौँ र हामी रोपिहाल्छौँ। विशेष गरी घर आँगनको साजसज्जाका लागि पनि विभिन्न खालका हरिया बोट वृक्षहरू ल्याएर रोप्ने चलन हाम्रो बढेको छ। तर रोप्दाखेरि कहाँ रोप्ने, कुन दिशामा रोप्ने र कुन बोट वृक्ष घर आँगनमा रोप्ने र कुन बोट वृक्ष नरोप्ने भन्ने विषयमा पनि हामीले जानिराख्नु जरुरी छ। हुन त हरेक बोट वृक्ष बोट वृक्ष नै हो, हामी यसरी बुझ्छौँ, तर त्यो बोट वृक्षले दिने इनर्जी हैन, उसले प्रदान गर्ने ऊर्जा सकारात्मक हो नकारात्मक हो, त्यो विषयमा पनि हामीले जानिराख्न जरुरी छ भन्ने विषयमा वास्तुशास्त्रले व्याख्या गरेका कुराहरूको आधारमा मैले आजको यो विषयवस्तु तपाईँका लागि प्रस्तुत गरेको हुँ। लौ त मेरो प्रिय महोदय, अर्को भिडियोमा फेरि भेट्नेछु। बिदा चाहन्छु। जय होस्।